हुँदा बच्चा जन्मिन्छ या जन्मिँदैन पहिले त्यहाँ पुग्नु पर्यो।
अँ, हो,
दोस्रो कुरा, उहाँ 2032 सालमा परिवार नियोजन गरेको भन्ने कुरा त्यहाँ पुग्नु पर्यो, होइन र?
अँ, हो, हो,
अनि 83 जुन आरोप लागेको वृद्ध हुनुहुन्छ, उहाँ 79 वर्षको भन्नुहुन्छ, कोहीले 81 वर्षको भन्नुहुन्छ।
हजुर, हजुर,
मैले 2032 सालमै परिवार नियोजन गरेको,
32 सालमै परिवार नियोजन गरिसकेँ मैले त, कसरी भयो मेरो त्यो बच्चा होइन भन्ने तरिकाले भनिरहेको छन् उनले त।
त्यसरी बुझेर भएन। जब महिलाले आरोप लाउँछिन् नि, 21 वर्षको महिला त बुझ्ने हुन्छन् नि, त्यो सहवास गर्दा त करिब करिब 30 मिनट लाग्यो होला, फगाउनलाई 1.5 घन्टा लाग्यो होला, अमला दिन्छु कति पैसा चाहिन्छ भन्नलाई पनि समय लाग्यो होला, होइन?
हो, दिनदिनै आमालाई लिएर जान्थे अरे।
अनि सहवास गर्दा पनि आधा घन्टा 30 मिनट लाग्यो होला।
लाग्यो होला।
एउटा डाक्टरको हिसाबले भन्दैछु, यो राम्रोसँग ख्याल गरेर सुन्नुहोस्, त्यो चर्किलो भर्किलो गरेर प्रश्न नसुन्नुहोस्, गहिराइमा डिपली जानुहोस्। युवा केटाहरू पनि त केटी देखेपछि अर्कै खालको देखाउँछ नि त, होइन?
हो,
सुसेल्ने, जुल्फी यसो हल्लाउने, होइन, हरेक खालको एक्टिभिटिज देखाउँछ नि, होइन?
हो,
अनि महिलाहरू पनि सुन्दर बन्ने, चाक पनि ठिनिक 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 पारेर हल्लिने, होइन? अनि यसो यसो फर्केर हेर्ने, एकोहोरो हुने, होइन, एकोहोरो हुने,
लिपस्टिक लाउने, गाजल तल्ने।
त्यो पनि हुन्छ। अर्को कुरो नि बुझ्नु न, राम्रो सुन्दरी बन्ने ताकि मलाई केटाले हेरोस्, नभए त किन लाउनु त, नभए त त्यसको सुन्दरताको अर्थ छैन नि।
हो,
त्यो सबैमा हुन्छ हजुर।
हुन्छ,
सेक्स फ्री हो, प्रत्येक घर घरमा सेक्स फ्री छ।
हो,
तपाईँहरूलाई अब क्षमा मागेर भन्न चाहन्छु म, आम नेपाली जनमानससँग माफी मागेर भन्न चाहन्छु म, यो मिडियाका साथीहरूले अतिरञ्जित गरिदिनु भयो, त्यो मेरो विचारबाट अलिक विवेक पुर्याइएन कि, होइन, पुष्टि नहुँदै अतिरञ्जित गरियो।
हजुर, हजुर, हजुर,
यी कुराहरू धेरै गहिराइमा पुग्नु पर्ने हुन्छ, होइन?
हजुर,
अब 21 वर्षको केटी र 83 वर्षको वृद्धा, सुन्नु न मलाई भन्न दिनुहोस् कि, 83 वर्षको वृद्धा सहवास हुँदा बच्चा जन्मिन्छ या जन्मिँदैन पहिले त्यहाँ पुग्नु पर्यो।
हजुर, 81, हजुर, हो,
दोस्रो कुरा, उहाँ 2032 सालमा परिवार नियोजन गरेको भन्ने कुरा त्यहाँ पुग्नु पर्यो, होइन र?
हो, हो,
अनि 83 जुन आरोप लागेको वृद्ध हुनुहुन्छ, उहाँ 79 वर्षको भन्नुहुन्छ, कोहीले 81 वर्षको भन्नुहुन्छ।
हजुर,
खैर जे जे
हजुर,
भए पनि ती 21 वर्षको महिला मानसिक रोगी पनि भएको र मानसिक रोगको दबाई पनि खाइरहेको र कसले चाहिँ उहाँमाथि चाहिँ सहवास भयो, यी कुराहरू प्रत्यक्ष रूपमा तिनै वृद्धमाथि एकोहोरो रूपमा उनले लगाइराखेको अवस्था हो।
हजुर, हजुर,
र उनले के भनिराखेका छन् भने,
हजुर,
मैले 2032 सालमै त्यसरी बुझेर भएन। जब महिलाले आरोप लाउँछिन् नि, 21 वर्षको महिला त बुझ्ने हुन्छन् नि, त्यो सहवास गर्दा त करिब करिब 30 मिनट लाग्यो होला, फगाउनलाई 1.5 घन्टा लाग्यो होला, अमला दिन्छु कति पैसा चाहिन्छ भन्नलाई पनि समय लाग्यो होला, गर्दा पनि आधा घन्टा 30 मिनट लाग्यो होला।
हो, लाग्यो होला।
एउटा डाक्टरको हिसाबले भन्दैछु, यो राम्रोसँग ख्याल गरेर सुन्नुहोस्, त्यो चर्किलो भर्किलो गरेर प्रश्न नसुन्नुहोस्, गहिराइमा डिपली जानुहोस् है।
हजुर,
अब तपाईँले के बुझ्नुपर्छ भने नि, त्यसलाई परिवार नियोजन भनिन्छ नि, त्यसलाई अस्थायी परिवार नियोजन भनिन्छ, थाहा छ छैन?
हो, हो,
थाहा छ।
हो,
अब तपाईँको त्यो परिवार नियोजन भनेको के हो थाहा छ? त्यो जुन लिङ्ग हुन्छ नि, लिङ्गमा नसा हुन्छ, त्यो नसाबाट वीर्य सङ्कलन हुँदाको बखतमा लिङ्ग उत्तेजना हुन्छ।
हो,
उत्तेजना भएपछि त्यो जुन परिवार नियोजन गर्ने भनेको के हो थाहा छ? यो नसा हुन्छ नि, यो नसा सिधा हुन्छ। यो तपाईँ मान्नुहोस्, सपोज यो नसा सिधा हुन्छ, यो नसालाई यसरी खुम्च्याएर बाँध्ने हो है, यताको यतै बाँधिने हो, यताको यतै बाँधिने हो, बुझ्नुभयो?
हो, हो,
त्यो जोइन पनि हुनसक्छ।
जोइन पनि हुन सक्छ होइन?
परिवार नियोजन गरेर कति गाउँ गाउँमा चाहिँ यसले हङ्गामा मचाएको छ। सबै परिवार नियोजनहरू सफल छैन, असफल पनि। डाक्टर नक्कली सक्कली भन्ने हुँदैन नि हजुर। त्यो त अलिकति पहिलाका बुढाहरू चाहिँ पावरफुल खान्छन्, अर्ग्यानिक चिजहरू खान्छन्, त्यो नसापछि जोडिन नि सक्ने। जे 100 वर्ष भए पनि 100 वर्षको मान्छे मृत्यु भयो, पुरुष मृत्यु भयो भने एउटा बच्चा जन्मिने वीर्यसँगै लिएर उसको मृत्यु हुन्छ।
भेट्यो त्यहीसँग सङ्ग्रौला बाबै।
कहाँ भेटेको?
ए ओछ्यानमा भेटेको नि। अब होइन भन्नु के भन्नु, अब छोरीले त्यही बोली, अब कसलाई के भन्नु होइन।
भेट्न चाहिँ तपाईँले ओछ्यानमै भेटेको?
ओछ्यानमै भेटेको।
अनि तपाईँले ओछ्यानमा भेट्दाखेरि किन गाउँठाउँ नभनेको?
बाबा भोको अब त्यो कुकाममा आयो भन्ने भनिएन नि त, बुढाबुढी मान्छे आफै त्यो पनि आत्मा सोध्नु पर्यो नि त। 80 वर्षको मान्छे नानीलाई किन भेट्न आयो? अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यसरी म श्रीमती पनि
उहाँहरूले भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु त्यो बाले, तर मैले आएर यो घरमा आएर यो चेलीलाई माथि कुकर्म गरेको होइन भनेको सुनेको छुइनँ, मिडियामा हेर्दैखेरि सुनेको छुइनँ मैले। तर गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ, तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले।
एक दिन बिहानको राति, एक दिन दिउँसो।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त अनि? उयो हो?
निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक, अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ।
बिजो अब नानीको बिजो त्यो भयो, नानीहरूको बोली अब त्यो ठेगाना लागोस् भन्न खोजेको प्रतिकार टुङ्गो लागोस्, टुङ्गो लागोस्, राम्रो होस्, सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा।
परिवार नियोजन गरेको मैले तपाईँलाई
किन आयो त परिवार नियोजनको कुरा गरेर छोका छौँ भनेदेखि
है।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ, तपाईँहरू
जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनु, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ त्यही गर्नु।
प्रुफ गराउनु,
तपाईँलाई त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको छ होइन, त्यो बच्चा जन्मिसकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो?
त्योभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा
भन्नुहोस् यहाँ
लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। लु तपाईँहरू भन्नुहोस्, किन म त भिडियो एक्सरे गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा
भन्नु न सर।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
तपाईँको शुभ नाम पनि भन्नुहोस्।
कपिल मुनि सङ्ग्रौला, म भनिराखेको छु।
कति वर्ष पुग्नुभयो ठ्याक्कै?
म
79 वर्ष पुग्नुभयो है।
3 सालको 79। तर यो मलाई एकदम लान्छना लगाएको हो सर।
लान्छना लाग्यो
हो? हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले 33 सालमा परिवार नियोजन गरेको, त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन।
हजुर।
मैले उहाँ भद्रपुर गएर
तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ, डाक्टरले पनि लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन।
प्रमाण तपाईँसँग छ?
छ।
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ?
सक्छु, किनभने
हामी चाहिँ मुख्य भनेको उहाँले पनि तपाईँलाई आरोप लागेको छ।
कुरा सर, मैले 33 सालमा चाहिँ परिवार नियोजन गरेको, मसँग पुरै परिवार नियोजन गरेको प्रमाण छ।
अब यसो भनेको छ त्यहाँ स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे?
जान त म
सुन्नु, त्यहाँ घरभित्र बस्नुहुन्थ्यो अरे, अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर
पसेपछि घरभित्र होइन। त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि
घरमै जानुभयो अरे, उनीहरूको आरोप हो।
आरोप त
त्यसको तपाईँलाई के भन्नुपर्छ? तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न।
अमला चाहिँ किन दिनुभयो तपाईँले? अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे,
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर, अमला चाहिँ दिनुभएको हो?
लु अमला त अब गोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप हो।
आरोप मात्रै हो।
किनभने आरोप हो, किनभने म भद्रपुर पनि गइराखेको छु होइन।
अनि त्यहाँको स्थानीयहरूले सबैको भनेअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा त भयो।
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
त्यसै सर फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ नि।
हजुर, मिल्छ।
मान्छे पहिले प्रुफ
होइन परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
गर्नुहोस् अनि गर्नुहोस्।
फसाउनै हो, किनभने अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको भनेर आरोप लगाएको हो, त्यत्तिकै हो।
किन फसाउनेको कारण चाहिँ तपाईँलाई के हो त? हजुर, तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला?